हेलो नमस्कार दर्शकबिन्दु, म सदास्ते किङ बिजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम बिजय पुन। यो च्यानललाई तुरुन्तै सब्सक्राइब गरिहाल्नुहोस् है, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले मेरा गीत सङ्गीतहरूदेखि लिएर मेरा हरेक कन्टेन्टका भिडियो क्रिएटहरूदेखि लिएर मेरा कुनै पनि एउटा सिरियल भिडियोदेखि लिएर सम्पूर्ण गीत सङ्गीत भिडियोहरू यस च्यानलमा तपाईहरुले हेर्न पाउनुहुन्छ र देख्न पाउनुहुन्छ। र तपाईहरुलाई आज म चाहिँ महत्त्वपूर्ण कुरा के गर्न आइरहेको छु भने मेरो प्रथम विजय सांस्कृतिक कार्यक्रम म सुरु गर्ने क्रममा छु र जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा हजुरको फेरि सहयोगको एउटा आशा र अपेक्षा राख्नेछौँ र तपाईहरुले सहयोग गर्दै जानुभएको छ, धेरैले सहयोग गर्नु प्रयास गर्नुभएको छ र सहयोग गरिराख्नु भएको छ। जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँ प्रथम विजय सांस्कृतिक कार्यक्रममा आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न सक्नुहुन्छ। अझै पनि धेरै टाइम छ, समय छ, तपाईहरुले सहयोग गर्नुहोला, किनकि तपाईहरुको सानो सहयोगले हाम्रो प्रथम विजय सांस्कृतिक कार्यक्रम सफल हुन सक्छ। त्यस कारणले गर्दा तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। यो मेरो रिक्वेस्ट मात्र हो। कसै कसैलाई केही लाग्न सक्छ, आफ्नो आफ्नो मन र चिन्तनको विषयवस्तुको कुरा हो। कतिपयलाई रिक्वेस्ट गर्दाखेरि पनि यसले पैसा मागिरहेको छ भन्ने कुरामा व्याख्या र बयान र चर्चा र परिचर्चा, टिपाटिप्पणीहरू, आलोचनाहरू, कोही तारिफयोग्य काम कार्यहरू यहाँ आउन सक्छन्। तर यसमा चाहिँ म धैर्य भएर के भन्न चाहन्छु र के सोच्न चाहन्छु र के भन्न चाहन्छु भने तपाईहरुप्रति हामीले कुनै जबरजस्ती पनि छैन। प्रथम विजय सांस्कृतिक कार्यक्रमलाई सहयोग गर्नको लागि एउटा आफ्नो मन र आत्मादेखि एउटा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको व्यक्तिले हो, तपाईँले हो सहयोग गर्न चाहने, तपाईँले आफ्नो खुसीले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। प्रथम विजय सांस्कृतिक कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तपाईँहरू कसले के भन्छ कुरामा नसुन्नुहोस्, कसले तपाईँलाई के भनिरहेको छ, कसले तपाईँको आलोचना गरिरहेछ, कसले हाम्रो कार्यक्रमको बारेमा चर्चा र परिचर्चा आलोचना मात्र गरिरहेछ, त्यो विषयवस्तुमा नजाउँ होला। किनकि चर्चा र परिचर्चा कार्यक्रममा त्यही भेटौँला, प्रथम विजय सांस्कृतिक कार्यक्रममा भेटौँला। कतिले चर्चा र परिचर्चा गर्नेछन् र कतिले चाहिँ तारिफयोग्य बोली वचनहरू लगाएका छन्, कतिले चाहिँ आलोचनाका विषयवस्तुहरू टिपाटिप्पणीहरू गरिरहेका छन् भन्ने कुरा हामी पक्कै पनि तपाईँहरूलाई कार्यक्रममा अवश्य पनि सुनाउनेछौँ। हाम्रो कार्यक्रममा सभ्य र भव्य बनाउनका लागि मेरा दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले साथ सपोर्ट दिनुभएको छ, यसरी नै साथ सपोर्ट र माया दिनुहुन्छ भन्ने आशा छ। म भनेको सानो सानो कुरामा अथवा कसै व्यक्तिले भन्ने गर्छ त सानो सानो कुरामा हट हुन्छ, सानो सानो कुरामा चाहिँ तैँले चाहिँ एकदम चित्त दुखाउने काम गर्छस् भन्ने व्यक्तिहरू मेरा साथीभाइहरू पनि छन्। कतिपय कुराहरू म त्यस्तोमा कुनै पनि चिन्तन न मनन गर्दैन, म सानो सानो कुरामा चित्त दुखाउँदिनँ। मैले जे भने तापनि मलाई त्यस्तो केही पनि लाग्दैन कि कसैले मेरो आलोचना गर्दैमा, कसैले मेरो खुट्टा तान्दैमा, विवादित हुँदैमा होइन कार्यक्रम सफल हुन्न भन्ने छैन क्या। किनकि जब म आँट्छु, जब म काम गर्ने प्रयास गर्छु, त्यो त माथिको भगवान्ले पनि जस्तै भनेको एउटा कहानी जस्तो छ, त आँट म पुर्याउँछु भनेर भगवान्ले हामीलाई के भन्नुहुन्छ, सधैँ त आँट्ने प्रयास गर, पुर्याउने काम म गर्छु भनेर भन्नुहुन्छ क्या। त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने यो कार्यक्रममा यदि सफल बनाउन चाहनुहुन्छ, सभ्य र भव्य बनाउन चाहनुहुन्छ भने प्लिज सहयोग गर्नुहोला आर्थिक रूपमा। तपाईँ देश विदेशमा रहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ हुनुहुन्छ छरेर बस्नुभएको छ, तपाईँहरूलाई मिठो माया र एकदमै सधैँ सम्मान, हाम्रो साथ र तपाईँहरूलाई सम्मान सधैँ रहिराख्नेछ। र तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले कतिपय कुराहरूमा टिपाटिप्पणीहरू पनि कुरा आएका छन्, कतिपय कुरामा हाम्रो कुराकानी नै भएको छैन, हामी कति साथीभाइसँग कति छुट्टिएर अलग बनिरहेका छौँ। यो आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो होइन करियर बनाउनको लागि अथवा आफ्ना आफ्ना सपनाहरूलाई कि नौला सुनौला सपनाहरूलाई पुरा गर्नको लागि देश विदेशमा भौतारिरहेका छौँ। कतिपय परिवारलाई सुख शैल दिनको लागि हामी परदेशमा एउटा काम गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूको कुरामा बुझ्छु र यसको बारेमा चिन्तन र मनन अवश्य गर्नेछु। तर जसले सहयोग गर्नुहुन्छ तपाईँहरूको लागि हामीले ठुलो ब्यानरमा फोटो र तपाईँहरूले दिनुभएको रकम र तपाईँहरूको फोटो अवश्य पनि छाप्नेछौँ। प्रदर्शनभरि तपाईँहरूको जुन प्रदर्शन हाम्रो कार्यक्रम भइरहन्छ त्यसको हामीले चाहिँ तपाईँहरूको दिनमा तपाईँहरूलाई चाहिँ एउटा व्याख्या, चर्चा र परिचर्चा गरिराख्नेछौँ, मान सम्मान एउटा व्यक्त प्रकट गरिराख्नेछौँ यस कार्यक्रम मार्फत। र कतिपय कुराहरू भिडियो हेर्दाखेरि हाँसोको पात्रो जस्तो क्यारेक्टर बन्न सक्छ। कतिपयहरू भिडियो हेर्दा हेर्दै कतिपयहरू जो चिन्नुहुन्छ र नचिन्नुहुने साथीहरूले चिन्ने प्रयास गर्नुभएको छ र जसले चिन्नु भएको छ, कतिपय आलोचना व्यक्तिहरूले, खुट्टा तान्ने व्यक्तिहरूले चाहिँ भिडियो हेर्दा हेर्दा हाँस्ने काम गरिराख्नुहुन्छ। तर प्रथम विजय सांस्कृतिक कार्यक्रम कस्तो भन्ने कुरा हामीले देखाउनुपर्छ साथीहरू, बवाल तरिकाले देखाउनुपर्छ। त्यो कार्यक्रम कस्तो हुन्छ भन्ने कुरा तपाईहरुसँग साथ हामीलाई मैले भने नि पैसा धेरै लगानीमा अथवा ठुलो लगानीमा हाम्रो कार्यक्रम गर्नुपर्छ भन्ने छैन, हाम्रो सानो लगानीमा पनि हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। तपाईँहरूको साथ सपोर्ट गरिदिनुहोला, आर्थिक रूपमा हामीलाई सहयोग गर्नुहोला र भौतिक रूपमा पनि मेरा साथीभाइहरूले प्रथम विजय सांस्कृतिक युवा समूहले पक्कै पनि सपोर्ट र साथ दिनुहुन्छ भन्ने एकदमै आशा लागिरहेको छ। साथै किङ बिजय पुन युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँ यदि मनमा लागेको केही कुरा छ भने कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको प्यारो साथी बिजय पुन म सदास्ते किङ बिजय पुन युट्युब च्यानलमा आउनेछु। मेरा हरेक भिडियोहरू अपलोड, हरेक भिडियोहरू म अपडेट तपाईँहरूमाथि दर्शनमाझ म देखाउनेछु। तपाईँहरूमाझ मैले हरेक भिडियोहरू मेरा कार्यक्रममा रहेका हरेक भिडियोहरू पनि यस किङ बिजय पुन युट्युब च्यानलमा राख्नेछु। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँ यदि मसँग जोडिएको हुनुहुन्छ भने पनि एउटा कमेन्ट चाहिँ गरिराख्नुहोस् है। तपाईँहरूले गर्नु कमेन्टले गर्दा नै हामी एउटा अगाडि बढ्ने प्रेरणा गर्नेछौँ। हस्, अहिलेको लागि भने बिजय पुन म तपाईँहरूबाट छुट्टिन्छु। हस्, नमस्ते, फेरि तपाईँहरूको माझमा आउनेछु। प्लिज यदि तपाईँ आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो प्रथम विजय सांस्कृतिक कार्यक्रमलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you so much, love you all.